नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो रायसहित तपाईँहरूमा आजको बसाइमा छलफल गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता विविध खालका जानकारी तपाईँलाई मन परिरहेको छ भने च्यानल सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरिदिनु होला। साथै भिडियोलाई लाइक गरेर हौसला बढाइदिन सक्नुहुन्छ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी स्टक आइडियाज भन्ने नै स्टक आइडियाज भन्ने छ। सेम लोगो छ हाम्रो युट्युबमा भएको र हाम्रो फेसबुकमा भएको लोगो एउटै छ। यो हेरेर तपाईँले रिक्वेस्ट पठाउन सक्नुहुन्छ अथवा रिक्वेस्ट नपठाइकन पनि इनबक्समा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडेसँगै मार्केटको अपडेटलाई अगाडि बढाउँ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले हाम्रो फेसबुकको लिङ्क पनि राखिदिएको छु। मार्केटको अपडेट हिजो हामीले के भनेका थियौँबाट सुरु गरौँ। हिजो हामीले सपोर्ट एरियामा डोजी क्यान्डल बनेको र बजार फर्कन सक्ने सम्भाव्यताको बारेमा कुराकानी गरेका थियौँ। निष्कर्ष त्यही थियो कि अब यो लेभलबाट बजारले चाहिँ एउटा रिभर्स दिन सक्छ भन्ने खालको कुरा थियो। र नयाँ के अरे नेपाल स्टक एक्सचेन्जमा चाहिँ अब भनौँ न स्टक एक्सचेन्ज सम्बन्धी जुन प्रब्लम थियो, एउटा धितोपत्र बोर्डको अध्यक्ष विहीन भएको अवस्था थियो, त्यो पनि समस्या समाधान भएर अगाडि बढेको कुरा थियो। भनेपछि टेक्निकल्ली बजार फर्किन सक्ने ठाउँमा छ भन्ने हिजोको निष्कर्ष थियो। आज के निष्कर्ष निकाल्न सकिन्छ, आजको क्यान्डलले के इन्डिकेट गर्छ भन्ने सन्दर्भमा हामीले अन्तिममा निष्कर्षमा कुरा गर्नेछौँ। मार्केटको अपडेट सुरु गरौँ हामीले समरीबाट है। समरीबाट मार्केटको अपडेट सुरु गरौँ र आजको दिनमा 210वटा कम्पनीको मूल्य बढेको छ। 33वटामा करेक्सन छ भने एउटा कम्पनीको मूल्य परिवर्तन भएन। माछापुच्छ्रे ब्याङ्क परिवर्तन भएन। आज गेनर्सको लिस्टमा थुप्रै कम्पनीमा सर्किट लागेको छ। हामीले बिहानमा वाचमा राखेको एउटा हाइड्रो पनि परेको छ। युएमआरएसलाई मैले विशेष रिकमेन्ड गरेको थिएँ आज बिहानको भिडियोमा। आज सर्किट लागेको छ, एसएमबी सर्किट छ, त्यसै गरी केबिएसएचमा सर्किट छ, एमएलबिबिएलमा सर्किट छ, त्यसै गरी युएचइडब्ल्युएमा 8% भन्दा बढीको बढोत्तरी देखियो। त्यसै गरी एमकेएससी 8% भन्दा बढीले बढ्यो भने युएसएचइसी पनि 7% भन्दा बढी र बिबिसीमा 7% भन्दा बढीको बढोत्तरी, जियुएफएलमा पनि 6% भन्दा बढीको बढोत्तरी, बिएचएलमा पनि 6% भन्दा बढीको बढोत्तरी देखिन्छ। अन्य बढी बढ्ने कम्पनीमा जिबिएल, सिओआरबिएल, एनएफएस, टिपिसी, एनएसडिएल, डब्लुएनएलबी, एसएमजेसी होइन, त्यसै गरी एमकेजेसी, एमकेएचएल, एमइएचएल लगायतका कम्पनी परेका छन्। धेरैजसो हाइड्रो पावर कम्पनीहरूमा आज राम्रो चाम देखियो। 2, 4, 5%ले बढ्ने हाइड्रो त थुप्रै भएको देखिन्छ आजको दिनमा है। लुजर्सको लिस्टमा आज नेगेटिभ सर्किट लागेको छ 3 स्टार हाइड्रो पावरमा। केआरबिएलको एउटा न्युज आएसँगै यसमा झन्डै नेगेटिभ सर्किट लाग्न खोजेको देखिन्छ। एसएलबिएसएलमा आज 8% भन्दा बढीको गिरावट छ सामुदायिक लघुवित्त वित्तीय संस्थामा। त्यसै गरी बेस्ट फाइनेन्समा 6% भन्दा बढीको गिरावट छ। त्यसै गरी अरू धेरै घट्ने कम्पनी हेर्नुहुन्छ भने एसएमएचएल 5% भन्दा बढीले एसएमएफबिएस भयो। जेएफएलमा पनि आज 3% भन्दा बढीको गिरावट भएको छ। त्यसै गरी टर्नओभरको आधारमा आज एनएफएस, एनजिपिएल, त्यसै गरी एनआरएन, केआरबिएल र जेएफएल अग्रपङ्क्तिमा देखियो। भोल्युमको आधारमा एनजिपिएल, केआरबिएल, केबिएल, एनएफएस र युएमआरएच अग्रपङ्क्तिमा छन् भने ट्रान्जेक्सनको आधारमा एनजिपिएल, केआरबिएल, एनआरएन, एनएफएस र युएमआरएच चाहिँ अगाडि देखिन्छन्। आज 7 अर्ब 44 करोडभन्दा बेसीको भोल्युमसहित बजारमा कारोबार भयो। कुलमा चाहिँ टोटल मिलाएर 75,572वटा ट्रान्जेक्सन भइरहँदाखेरि 312वटा स्क्रिपहरूको बजारमा आज कारोबार भएको देखिन्छ। इन्डेक्समा आज सबैमा हरियाली छ। फ्लोर इन्डेक्स आज 1% भन्दा बढीले बढ्यो, नेप्से 1% भन्दा बढीले बढ्यो भने अरूमा चाहिँ झन्डै झन्डै 1% को बढोत्तरी देखिन्छ। सब इन्डेक्समा आज सबैमा हरियाली छ, कुनैमा पनि रातो भएको छैन है। ब्याङ्कबाट सुरु गरौँ हाम्रो विश्लेषणलाई। ब्याङ्किङ सेक्टरमा तपाईँ हेर्नु छ भने आज सर्वाधिक बढ्ने सेक्टरबाट सुरु गरौँ है त। यता नेप्से र यो चुकुलमाले डिफ्रेन्ट बनायो। सर्वाधिक बढ्ने सेक्टर आजको है 1.97% ले आज बढेको छ हाइड्रो पावर सेक्टर। हाइड्रोमा एकदम राम्रो क्यान्डल फर्मेसन भएको छ र आज हाइड्रो पावरको हेर्नुहुन्छ भने कतिवटा कम्पनीको मूल्य बढ्यो भन्नुहुन्छ भने 84वटा कम्पनीको मूल्य बढेको छ र जम्मा 7वटा कम्पनीमा आज करेक्सन छ है। 84वटामा राम्रो बढोत्तरी भएको छ। क्यान्डल भोल्युम सबैले साथ दिएको अवस्था छ। अब हामी हाइड्रोमा अझै पनि एग्रेसिभ बाई पनि गर्न सक्छौँ। अब उसो त यता एग्रेसिभ बाईको कुरा गर्दाखेरि मौद्रिक नीतिको समीक्षाको कुरा छ, नजिकै रेसिस्टेन्सको कुरा पनि छ है। यो कुरा पनि हामीले बिर्सनु हुँदैन। नजिकै हाइड्रो पावरको राम्रो रेसिस्टेन्स छ 3654को लेभलमा। त्यस कारणले किताहरू जोडिरहँदाखेरि, एग्रेसिभ बाई गरिरहँदाखेरि कुन लेभलमा भएको कम्पनी मैले किन्दैछु भन्ने कुरा चाहिँ ध्यान दिनु होला। तपाईँले किन्नुभन्दा अगाडि कति बढेको छ होइन, आगामी दिनमा बढ्ने सम्भावना कति छ भन्ने कुरा चाहिँ एकदम ध्यान दिनु होला। तर हाइड्रोमा चाहिँ जस ट्रेडिङ अपर्च्युनिटी देखिएको छ, हेर्न सक्नुहुन्छ। हाइड्रो पावरलाई आज सर्वाधिक बढेको पनि छ। आज धेरै बढ्यो, भोलि केहीमा करेक्सन पनि हुनसक्छ। केही मोमेन्टम राम्रो तरिकाले सुरुवात गरिरहेका कम्पनीमा भोलि करेक्सन हुन्छ भने त्यो किन्ने मौका पनि हुन्छ है। त्यसपछि बढेको अर्को अदर्स छ। अदर्समा आज सबैमा बढोत्तरी देखियो, कुनै पनि कम्पनीमा आज गिरावट छैन। अदर्सको कुरा गर्दाखेरि आज अदर्स पनि राम्रो पर्सेन्टले बढेको छ। 6मा 6वटा कम्पनीको मूल्य बढेको छ। एचआरएल, त्यसै गरी एमकेसिएल, एनआरआइसी, एनआरएम, एनटिसी र एनडब्लुसिएलमा। अदर्सको कुरा गर्दा आज अदर्सको सबैभन्दा धेरै बढ्ने चाहिँ एनआरआइसी भएको छ। आज हायर प्राइस चाहिँ यसमा रिजेक्सन दिइरहेको छ, बढ्ने प्रयास चाहिँ त्यति सफल हुन सकिरहेको चाहिँ छैन। 813मा दोस्रोमा एनआरएम परेको छ, यो पनि 476मा आइपुगेको छ। एमकेसिएल राम्रै प्रतिशतले बढ्ने प्रयास छ, 2%ले चाहिँ आज एचआरएल पनि बढेर 865मा क्लोजिङ दिएको छ। सपोर्ट जोनबाट रियाक्सन छ भनेको छु, हामी बिस्तारै किता लिन सक्छौँ, तर खासै भोल्युमले साथ दिएको भन्ने देखिएको छैन है। त्यसै गरी अर्को तेस्रोमा फाइनान्स परेको छ। फाइनान्समा पनि विथ भोल्युमकै इन्क्रिज रहेको छ। तपाईँ हेर्नुहुन्छ भने भोल्युमसहित नै फाइनान्स बढेको छ, तर फाइनान्समा चाहिँ नजिकै रेसिस्टेन्स छ है। एकदम अलर्ट रहनु होला। यो लेभलबाट यदि फाइनान्समा सेलिङ आउँछ र फाइनान्स तलतिर झर्न थाल्छ भने, फाइनान्स त अलरेडी ओभर भ्यालुड सेक्टर र धेरै बढिसकेको सेक्टर हो होइन, र यो लेभलबाट यदि सेलिङ आएर तलतिर आउन थाल्छ भने तपाईँ अलर्ट भएर सेल आउट गर्नुपर्ने हुन्छ, किनभने कमजोर बन्छ नि त। दोस्रो पटक पनि बढ्ने प्रयास असफल हुन्छ भने योभन्दा अगाडि पनि यहीँबाट फर्किएको छ होइन, त्यसपछि पनि फेरि यहीँनिरबाट चाहिँ यसले असफलता प्राप्त गर्छ भने चाहिँ अलिकति जोखिम बढ्दै जान्छ। त्यस कारणले 3800को लेभलमा एकदम ख्याल गर्नुहोला। आज जेएफएल चाहिँ 2%ले, जेएफएल 7%ले बढेको छ, सरी हो, यसमा चाहिँ अपडेट अझै पनि देखाएन त। त्यसपछि जिएफएल 6%ले बढेको छ। यो जेएफएलको किन क्यान्डल चाहिँ देखाएन? 970 रेड क्यान्डल भनेपछि हिजोको भन्दा त आज बेस्ट फाइनान्स मात्रै करेक्सन हो, अरू सबैमा बढोत्तरी छ। आरएलएफएल पनि 2%ले बढ्यो, एनएफएस 6%ले, जिएफसिएल 2%ले, जे होस् राम्रै छ। सस्ता र कम बढेका कम्पनीमा फोकस गर्नुहोस् भन्ने मेरो सुझाव रहेको छ अहिले पनि फाइनान्समा। र विथ स्टप लस चाहिँ जानुपर्ने हुन्छ, तपाईँ स्टप लस राख्न चाहिँ बिर्सनु भएन है। फाइनान्स र होटलमा एकदम अलर्ट हुनुहोला, ओभर भ्यालुड भइसकेको छ, ट्रेड मात्रै गर्ने हो, अब इन्भेस्टमेन्ट बन्दैन। त्यसै गरी त्यसपछि बढेको चाहिँ अर्को ट्रेडिङ इन्डेक्स हो। आज बिबिसी र एसटिसी दुवैमा राम्रो बढोत्तरी छ। मैले दुवै कम्पनीहरू बाइजोनमा छन् भनेको थिएँ। बिबिसीमा आज राम्रो मुभ देखियो, विथ भोल्युमको इन्क्रिज छ। फेरि एसटिसी बाँकी रहेको छ, एसटिसीमा नजर लगाउन सक्नुहुन्छ तपाईँले, सपोर्ट जोनको नियरमा छ है, एसटिसीमा हामी बाई गर्न सक्छौँ है त। त्यसै गरी अर्को सेक्टर रह्यो इन्भेस्टमेन्ट पछि बढेको सेक्टर, ट्रेडिङ पछि आज ब्याङ्क देखियो। त्यसपछि चाहिँ ब्याङ्कमा आज दुईवटा कम्पनीमा करेक्सन छ, स्ट्यान्डर्ड चार्टर्ड र नबिल। आज स्ट्यान्डर्ड चार्टरको मूल्य पनि समायोजन भएको छ, अब भोलि चाहिँ समायोजित मूल्यमा कारोबार हुन्छ। मैले चाहिँ यस्तो लास्टमा किन्नु उपयुक्त हुँदैन, समायोजित मूल्यमा किन्नुपर्छ भनेको थिएँ। अब हेरौँ, अब चाहिँ भोलिबाट अलिकति करेक्सन हुन सक्ने सम्भावना देख्छु मैले स्ट्यान्डर्ड चार्टरमा यो समायोजित मूल्यपछि। र त्यो समायोजित मूल्यपछि केही करेक्सन आउँछ भने तपाईँ लङ टर्मको लागि त्यही बेला हो किता जोड्ने है त। नबिल ब्याङ्कमा राम्रो करेक्सन छ, तपाईँले लङ टर्मको लागि यो लेभलमा किताहरू अब जोड्न सुरु गर्ने बेला हो भन्ने चाहिँ सुझाव रह्यो मेरो, डिसिजन हजुरको। आज सबैभन्दा बढी बढ्ने चाहिँ कुमारी ब्याङ्क बढेको छ, सबैभन्दा सस्तो, सबैभन्दा धेरै बढेको छ र बुलिस क्यान्डल फर्मेसन गरेको छ, विथ भोल्युमको इन्क्रिज छ है। कुमारी ब्याङ्कमा चाहिँ राम्रै देखियो सिनारियो। दोस्रोमा सिटिजन ब्याङ्क जो धेरै घटेको थियो अथवा जो धेरै सस्तो थियो तिनै बढेका छन्। सिटिजनमा पनि बुलिस क्यान्डल फर्मेसन भएको छ। एनएमबी ब्याङ्क 2%, एनआइएमबी पनि 2%ले बढेको छ। एनआइसी एसिया 2%ले बढ्यो, धेरै घटेको थियो। प्रभु ब्याङ्क 2%ले धेरै करेक्सन आइसकेको थियो होइन। जस तपाईँले अब यो सेक्टर ब्याङ्किङ सेक्टरमा चाहिँ कुनै कुनै कम्पनीहरू अलिक भोल्युममा किनेर राखिदिनु भयो हुन्छ यो लेभलमा भन्ने लाग्छ। सपोर्टबाट चाहिँ ब्याङ्किङ सेक्टरले अब धेरै तल जाँदैन भन्ने खालको चाहिँ रियाक्सन देखाइरहेको छ। त्यो चाहिँ अब मौद्रिक नीतिको समीक्षामा पनि भर पर्नेछ है। अन्तिममा हामीले निष्कर्षमा त कुरा गर्ने नै छौँ। त्यसपछि हामी जान्छौँ अर्को बढेको सेक्टर, यसपछि इन्भेस्टमेन्ट बढ्यो। इन्भेस्टमेन्टमा आज हाथवेमा करेक्सन छ 2%को, अरू सबैमा बढोत्तरी छ। एनआरएन आज राम्रै पर्सेन्टले बढेको छ है। एनआरएनको कुरा गर्नुहुन्छ भने एनआरएनमा आज कति पर्सेन्टको बढोत्तरी छ भन्दा 5%को बढोत्तरी छ है। इन्भेस्टमेन्टको सपोर्ट रेसिस्टेन्स नियरमै छ, सपोर्टको जोनमा भएकोले केही किताब जोड्न मिल्छ भन्ने कुरा थियो।
अब एनआरएनले चाहिँ रेसिस्टेन्स, पहिलो रेसिस्टेन्स तोडेर अब 1132को रेसिस्टेन्सतिर चाहिँ तपाईँ अलर्ट हुनुपर्छ है, यो रिजेक्सन हुन सक्ने ठाउँ हो। इएनएलमा आज 3%को बढोत्तरी चाहिँ हिजो राम्रै घटेको थियो, आज बढेको छ। यसलाई सर्ट टर्म ट्रेडको लागि मात्रै हेर्नु होला। एचआइडिसिएल अलिक पोजिसनल अथवा मिडसम्मको लागि हेर्न सकिन्छ। सिएचडिसीमा केही मोमेन्टम सुरु हुन खोजेको कि जस्तो देखियो, तर भोल्युमले खासै साथ दिएन। अक्सर कम्पनीमा राम्रै छ, तपाईँले चाहिँ यो लेभलमा केही किताहरू जोड्न मिल्ने नै देखिन्छन्। सिआइटीमा चाहिँ एकदम सुस्तता छाएको छ, तर इन्भेस्टरहरूले यस्तै बेलामा किनेर राख्ने हो भन्ने चाहिँ मलाई लाग्छ है। त्यसपछि अर्को सेक्टर छ इन्भेस्टमेन्ट पछि म्यानुफ्याक्चर। म्यानुफ्याक्चरमा राम्रै करेक्सन, आज भोल्युम चाहिँ खासै छैन तर क्यान्डलले चाहिँ राम्रै फर्मेसन गरेको छ। 6896को लेभललाई तोड्छ भने जाने एउटा कन्फर्मेसन कुरा त्यो हुन्छ, नत्र भने केही किता जोड्छु त भन्नुहुन्छ भने यही नै लेभल हो है। सोना बढ्ने प्रयास सुरु भएको छ, एचडिएल केही बढ्ने प्रयास गरेको छ, शिवम मोमेन्टम सुरु हुन्छ कि जस्तो जस्तो देखिएको छ, जेसिआइएल लगायतका कम्पनीहरूमा केही माइनर यसो बढ्ने प्रयास छ, त्यस्तो राम्रो बढोत्तरी होइन, तर किता जोड्ने लेभलमा छ, अलिक पोजिसनल भएर है। म्यानुफ्याक्चरको कुरा गर्दा लाइफ इन्सुरेन्स आज खासै बढेन, आज एसियन लाइफ इन्सुरेन्स अलिक बढेको छ 2%ले, त्यसपछि आइएमए लाइफ 1%ले बढ्यो, अरूमा त्यस्तो खासै राम्रो बढोत्तरी रहेन। हिमालयन लाइफ पनि 480मा आइपुगेको छ, सूर्यज्योति 480मै छ, एनएलआइसिएल आरएनएलआई खासै बढेको छैन, 514तिर छ, यसमा मोमेन्टम आउनुको लागि 519 तोडिनुपर्ने हुन्छ। सिएलआई एसएनएलआई लगायतका कम्पनीमा त्यस्तो राम्रो मोमेन्टम स्टार्ट भइसकेको छैन। खासमा लाइफ इन्सुरेन्स अझ धेरै बढेको छैन, कम्पनीहरू बढ्ने कुरा पनि भएन। तपाईँले लिन मिल्ने लेभल हो यो, विथ स्टप लस जानु होला, तर अलिकति पोजिसनल र मिड टर्म र लङ टर्मको लागि अझै पनि किन्न मिल्ने सेक्टर चाहिँ यो पनि हो। माइक्रो फाइनेन्स केही राम्रै देखिएको छ, विथ भोल्युम नै इन्क्रिज छ। केही आज चाहिँ केही कम्पनीहरूमा सर्किट पनि लाग्यो, जस्तो तपाईँले आज हेर्नुहुन्छ एसएमबीमा सर्किट लागेको छ, एमएलबिबिएलमा सर्किट लागेको छ, डब्लुएनएलबी 6%ले बढेको छ। त्यसै गरी डब्लुएनएलबी पछि अर्को छ एमएलबिएसएल, महिला विकास लघुवित्तमा पनि आज महिला विकास लघुवित्तमा पनि केही मोमेन्टम राम्रै देखियो, 2398मा पुगेको छ। जेएसएलबिबीमा केही बढोत्तरी जस्ट टु ट्रेडको लागि हेर्न सकिन्छ। सूर्योदयमा फर्किने प्रयास गर्यो, आशा धेरै घटेको थियो र फर्किरहेको छ। घट्नेमा आज एसएलबिएसएल घटेको छ, त्यसै गरी एसएमएफबिएस जुन धेरै बढेका थिए तिनै बढी बढेका छन्। एसएलबिएसएलमा चाहिँ करेक्सनकै सम्भावना देखियो। अब 1770 भन्दा तलतिर क्लोजिङ दिन्छ भने यसलाई सेल आउट गर्दा हुन्छ है। माइक्रोमा चाहिँ कम्पनी चुज गरेर स्टिल हामी जान सक्छौँ। तपाईँले सस्ता जसमा चाहिँ भोल्युम पनि कम होस्, फन्डामेन्टल राम्रो छ भने त्यस्तो कम्पनीमा बढी फोकस गर्नु होला माइक्रोमा। नन लाइफको कुरा गर्दा केही मोमेन्टम राम्रै हुने कोसिस गरिरहेको छ। आज आरबिसिएलको प्रमोटर 2%ले बढ्यो, एनआइसिएलमा 1%को बढोत्तरी छ। त्यसै गरी युआइएल 1% भन्दा बढीले बढेको छ। त्यसै गरी सालीको 1% जुन धेरै घटेका थिए तिनैमा केही मोमेन्टम राम्रो हुने कोसिस गरेको देखिन्छ। एनएलजीमा आज गिरावट छ, अरूमा एकदम सामान्य माइनर बढोत्तरीको प्रयास भएको छ है। किता जोड्ने लेभलमा देखिन्छ नन लाइफ पनि। होटल लाइक फाइनान्स होटल पनि अलिकति उच्च जोखिम भएको र छिटो गेन हुने सेक्टर हो भनेर बुझ्नुहोस्, किन भन्दा अब ओभर भ्यालुड भइसकेका छन् कम्पनीहरू। Just to trade with stop loss हामी जानुपर्छ। अहिले पनि त्यो अपर्च्युनिटी छ, तर हाइली अलर्ट, नयाँ मान्छेहरू चाहिँ सकेसम्म नगएको राम्रो होटल र फाइनान्समा। विकास ब्याङ्कको कुरा गरौँ, आज खासै बढेन। आज सिआरबिएलमा 6%को बढोत्तरी देखियो, केएसबिबिएल 1%ले बढ्यो भने अरूमा खासै राम्रो मोमेन्टम छैन। केआरबिएलमा न्युजको कारणले आज धेरै घटेको छ, अझै घट्न सक्छ, अलर्ट हुनुहोला। सप्तकोशी 3%ले घटिरहेको छ र सिन्धु विकास ब्याङ्क 1%ले घट्यो। यिनीहरू ओभर भ्यालुड भइसकेका छन्, हाइली अलर्ट भएर मात्रै कारोबार गर्नुहोला। बरु तल रहेका सस्ता रहेका कम्पनीमा बरु केही जोखिम लिन सकिन्छ भन्ने सुझाव मेरो रहन्छ है त। त्यसपछि म्युचुअल फन्डमा आज म्युचुअल फन्डमा चाहिँ हेर्नुहुन्छ भने कतिवटा म्युचुअल फन्डको मूल्य बढेको छ भन्दाखेरि 22वटाको मूल्य बढेको छ र 11वटामा करेक्सन देखियो, 3वटाको मूल्य परिवर्तन भएन। यो चाहिँ सेक्टरहरूको प्राविधिक अवस्थाको सन्दर्भ भयो। सेक्टरहरू टेक्निकल्ली हेर्दाखेरि त्यस्तो निराशाजनक अवस्थामा छैनन् र फर्किने सम्भाव्यता बोकिरहेका अवस्थामा देखिन्छन्। तर भन्ने चिज छ यहाँनिर, त्यो भनेको मौद्रिक नीतिको समीक्षा हो। त्यति आत्तिहाल्नुपर्ने, हौसिहाल्नुपर्ने, एग्रेसिभ भइहाल्नुपर्ने चाहिँ मैले देख्दिनँ। एकदम पोजिसनल भएर अथवा भनौँ न एउटा आफूलाई चाहिँ कन्ट्रोल गरेर सीमित पैसा क्यासमा पनि बसेर कारोबार गर्नुपर्छ। एक भनौँ न ट्रिगर हातमा राखेर त्यही ब्याड केही त्यस्तो आउने खालको भएर ठुलो फल हुने सम्भाव्यता भयो भने सेल आउट गर्न तयार रहेर चाहिँ हामी जोखिम लिन सक्ने लेभलमा छौँ अहिले जुनसुकै सेक्टरमा पनि। केही न्युजहरू सरसर्ती हेरौँ। नयाँ धितोपत्र बोर्डले नयाँ नेतृत्व पाएसँगै सकारात्मक लयमा सेयर बजार भनेर नेपाली पैसाले लेखेको छ। नेपाल धितोपत्र बोर्डले झन्डै 11 महिनापछि नयाँ नेतृत्व पाएसँगै सेयर बजारका लगानीकर्ताको मनोबल बढ्दा नेप्से पुनः सकारात्मक लयमा फर्किएको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले धितोपत्र बोर्डको नयाँ अध्यक्षमा सन्तोष नारायण श्रेष्ठलाई नियुक्त गरेको हो र सेवनले नयाँ नेतृत्व पाएपछि लामो समयसम्म रोकिएर बजार विकासका कामहरू अगाडि बढ्ने विश्वासमा सेयर लगानीकर्ताहरूले मनोबल उकासिँदा नेप्से सूचक र कारोबार रकममा समेत बढोत्तरी आएको देखिन्छ। आजको कारोबार रकम मैले भने कि भनेन हौ, आजको भोल्युमको सन्दर्भको कुरा भयो कि नै, 7 अर्ब 44 करोडभन्दा बेसीको भोल्युम, एकदम धेरै चाहिँ भन्न मिल्दैन, मैले 10 अर्बभन्दा बढीको भोल्युम आउनुपर्छ भन्छु बजारमा अझै राम्रो कन्फर्मेसनको लागि। मङ्गलबार नेप्से सूचक 33.41 बिन्दुले बढेर 2716.66 अङ्कमा आएको छ। यस दिन 7 अर्ब 44 करोड बढीको किनबेच भएको छ। अघिल्लो दिन 6 अर्ब 34 करोडको सेयर यहाँनिर अलिकति इन्क्रिज हुनु चाहिँ राम्रो कुरा भयो। हिजोभन्दा आज बढ्नु, आजभन्दा भोलि बढ्दै जान्छ भने त्यो राम्रो है त। सोमबार पनि बजार सकारात्मक रहेको थियो भने अब धेरै कुरा यहाँ पढ्नु परेन होइन, यो लगभग लगभग तिनै कुराहरू रिपिटेड भएर लेखिएको छ। यता ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेयर बजारमा अल्पकालीन कारोबार खुलाका लागि पनि लबिङ गरिरहेका छन् भन्ने कुरा छ। अहिले ब्याङ्कहरूको दीर्घकालीन अवधि कम्तीमा एक वर्ष बेच्न नपाइने अवस्था रहेका देखिन्छ सेयर बजारमा। अब सर्ट टर्मको लागि पनि उनीहरूलाई कारोबार गर्ने वातावरणको सिर्जना हुन्छ भने बजारलाई एकदमै पुस पोइन्ट हुन्छ। त्यसै गरी जोखिम भार घटाएर 125बाट 100सम्म झारिन्छ भने पनि त्यसले बजारलाई निकै राम्रो प्लस पोइन्ट गर्नेछ। हेरौँ मौद्रिक नीतिमा यी कुराहरू समीक्षा हुन्छन् कि हुँदैनन्, सम्बोधन हुन्छ कि हुँदैन, अलर्ट भएर हामीले सुन्नुपर्ने देखिन्छ। यो हप्ताभित्र आउँछ कि भन्ने आशमा पनि छौँ। यसै गरी बिससाला लेख्छ, सेवनमा नयाँ अध्यक्ष आएसँगै बढ्यो सेयर बजार कारोबार र सूचक द्रव्यमा सुधार भनेर लेख्छ। साताको तेस्रो कारोबार दिन आज पनि नेपाल स्टक एक्सचेन्ज दोहोरो अङ्गले बढेको छ। नेपाल धितोपत्र बोर्डमा नयाँ अध्यक्षको रूपमा सन्तोष नारायण श्रेष्ठ नियुक्ति भएसँगै नेप्से परिसूचक 1.24% अर्थात् 33.41 अङ्कले बढेर 2716.66 बिन्दुमा पुगेको छ। यो दिन बलिया र राम्रा कम्पनीको माप सेन्सिटिभ इन्डेक्स पनि 0.95%ले बढेर 477.57 बिन्दुमा पुगेको छ। यो दिन नेप्सेमा सूचीकृत मध्ये यो चाहिँ मैले समरीमा भनिसकेँ। आजको बजारबारे बजार जानकार अजय सिंह थापा भन्छन्, आज सेयर बजार बढ्नुको मुख्य कारण भनेकै धितोपत्र बोर्डमा अध्यक्ष नियुक्त हुनुले हो। यति बेला अर्थ मन्त्रालय केही सक्रिय भए जस्तो देखिन्छ। अब मौद्रिक नीतिको समीक्षा पनि आंशिक रूपमा केही लचिलो आए पनि बजार आयो भने बजारले गति लिने देखिन्छ। थापाका अनुसार प्राविधिक रूपमा पनि बजार ट्रेन लाइनको सपोर्ट लाइनबाटै फर्केको देखिन्छ। यही कारण आजको बढोत्तरीले बजार सकारात्मक नै रहेको र आगामी कारोबारमा 2780 बिन्दु ब्रेक गरेर अघि बढेमा बजारले नयाँ उचाइ समेत चुम्न सक्ने उनले व्यक्त गरेका छन्। अर्का बजार जानकार दामोदर गजुरेले पनि आजको बढोत्तरी स्वाभाविक भएको प्रतिक्रिया दिएका छन्। धितोपत्र बोर्डमा नयाँ अध्यक्ष नियुक्तिले बजार बढ्ने सबैले अपेक्षा गरेका थिए। आज बजार बढ्नुको अर्को कारण भनेको प्राविधिक रूपमा पनि करिब करिब करेक्सन सकिनु हो। यस्तै सरकारले सुनमा कर घटाउँदा सुनका लगानीकर्ता सेयर बजारमा फर्किएका हुन सक्ने पनि उनले अनुमान गरे भनेर सुनको मूल्य घटेको छ है, अलिकति फरक तरिकाले लेखियो कि जस्तो लाग्छ। सुनको मूल्य घटेको छ। सुनको मूल्य घटेपछि चाहिँ भनौँ न त्यो पैसा यता आयो कि भन्ने एउटा अपेक्षा भनौँ न। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको बोनस सेयरको मूल्य समायोजन भएको छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 6.5% बोनस सेयर को मूल्य समायोजन भएको देखिन्छ। प्लस यसको क्यास पनि थियो। मङ्गलबारको अन्तिम कारोबार मूल्य 760 रुपियाँलाई आधार मानेर 713 रुपियाँ 62 पैसामा चाहिँ यसको अन्तिम मतलब भोलिको मूल्य लागि मूल्य कायम भएको छ। तर मलाई के लाग्छ भने स्ट्यान्डर्ड चार्टरको त्यसपछि पनि फेरि अलिकति मूल्य घट्नेछ, किनभने यसको क्यास पनि थियो, त्यसको पनि हिसाब राख्छन् होइन। त्यसकारण भोलि समायोजन भइसकेपछि 2-4 दिन यो घट्न सक्छ। जसरी एभरेस्ट ब्याङ्क घटेको थियो, त्यस कारण भोलि घट्यो भनेर हौसिएर नकिन्दा राम्रो हुन्छ। 2-4 दिन वेट गरेर मात्रै स्ट्यान्डर्ड चार्टर लङ टर्मको लागि किन्ने हो भने तपाईँले प्लानिङ गराउँदा राम्रो हुन्छ। किनभने 600को लाइनमा एभरेस्ट ब्याङ्क छ, लगभग लगभग फन्डामेन्टल उस्तै छ भने 700मा पुगेर स्ट्यान्डर्ड चार्टर ब्याङ्क अब किन्छन् भन्ने चाहिँ मलाई खासै लागेको छैन। अब त्यो भएछ भने अब मार्केटमा कसैले कन्फर्मेसन दिन, ग्यारेन्टी दिन सक्दैन, तर मैले जाने अनुसार चाहिँ एभरेस्ट ब्याङ्कको लाइनको नजिक आउनुपर्छ स्ट्यान्डर्ड चार्टर, लगभग कमसेकम 50 रुपियाँ जतिको नियर त आउनुपर्छ भन्ने लाग्छ। यता कर्णाली डेभलपमेन्ट ब्याङ्क समस्या उन्मुख र सबै कारोबार रोक, निक्षेपकर्ताको निक्षेप र लगानीकर्ताको लगानी जोखिममा भनेर यो न्युज आएको छ अर्थ सरकारमा। के तपाईँको कर्णाली डेभलपमेन्ट ब्याङ्कमा खाता छ वा तपाईँले महँगो मूल्यमा कर्णाली विकास ब्याङ्कको सेयर किन्नुभएको छ? यदि छ भने तपाईँहरूका लागि दुःखको खबर छ भनेर लेखेको छ। बैङ्कले दिएको कुल ऋणमध्ये 40% भन्दा बढी कर्जा खराब भएको प्रमाणित भएपछि नेपाल राष्ट्र ब्याङ्कले कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई थप ऋण दिन र थप जनताबाट थप निक्षेप सङ्कलन गर्न रोक लगाएको छ। ब्याङ्कको पुँजी कोष अनुपात नपुगेपछि नियामक राष्ट्र ब्याङ्कले कर्णालीलाई शीघ्र सुधारात्मक कारवाही गरेको हो। राष्ट्र ब्याङ्कले वित्तीय संस्था सुपरिवेक्षण विभागका अनुसार नेपालगञ्ज बाँकीमा केन्द्रीय कार्यालय रहेको कर्णाली डेभलपमेन्ट ब्याङ्कले तोके बमोजिमको न्यूनतम पुँजी कोष अनुपात कायम नगरेको तथा निष्क्रिय कर्जा अनुपात 40.85% कायम रहेकाले कारवाही गरेको छ। भनेपछि तपाईँसँग छ भने बेचेर निस्किने, समस्यामा पर्ने होइन है। मेरो सुझाव चाहिँ त्यही हो। कुथेली बुखारीको लाभांश घोषणा भएको छ। यसले चाहिँ कति लाभांश दिएको छ भन्दा 10% बोनस सेयरको घोषणा गरेको छ। यो लाभांश खानको लागि भनेर केबिएसएसमा कुद्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। यो चाहिँ अब सप्लाई कम भएको, स्टक भएको कारणले उचाल्ने पछार्ने काम भइरहन्छ। 1 लाख किता पनि छैन, अब त्यो हिसाबमा चाहिँ यसमा अप एन्ड डाउन, सरी 1,22,000 किता छ। त्यस कारणले यसको मूल्य पनि 2700 पुग्नुको कारण त्यही नै हो, अरू कुनै पनि कारण म देख्दिनँ। फन्डामेन्टल त राम्रै देखिन्छ, बोनस पनि दियो, नराम्रो चाहिँ भन्न मिलेन है कोथरी बुखारीलाई। चन्द्रगिरी हिल्सले यो वर्षमा चाहिँ सेयरधनीलाई लाभांश नदिने भएको छ। यो चाहिँ अब यसले थोरै प्रभाव पार्यो कि आज सिजिएच हेरौँ त, खासै त्यस्तो ठुलो प्रभाव पारेन, आश थिएन लगानीकर्तामा भनौँ। उसो त करेक्सन भएर बसेको मौकामा परेर यो भएको हुनसक्छ है। बजारमा आएका महत्त्वपूर्ण न्युजहरू यति नै रहे। अब हामी चाहिँ फ्लोर सिट हेरौँ त। आजको अकुमुलेसन, सरी आजको ब्रोकरको बाई हेर्नुहुन्छ भने अचम्मको छ। आज जम्मा 17, आज जम्मा दुईवटा ब्रोकर टप 10 मध्ये दुईटाबाट मात्रै सेल प्रेसर छ भने अरू सबैबाट बाइङ प्रेसर देखिन्छ। 58बाट आज सेलिङ प्रेसर आउने बजारको 5% हिस्सा ओगटेको 17 नम्बर ब्रोकरबाट र अर्को चाहिँ तपाईँको बजारको 4% हिस्सा ओगटेको 44 नम्बर ब्रोकरबाट सेलिङ देखिन्छ भने अरू सबैबाट चाहिँ आज बाई छ है, एकदमै राम्रो बाई छ। 12% भन्दा बढी हिस्सा ओगटेको 58ले 56.96%को बाई गरेको छ। अरू बाँकी धेरै भनेपछि समग्रमा आज टप 10 ब्रोकरले एग्रेसिभ बाई गरे भन्दा पनि भयो कि। अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ है। 58बाट सुरु गरौँ अकुमुलेसनबाट। 58को NRN, NGPL, RHPL, NFS, KBL, MLBBL, LICN, NMB, JFL र एसएनएलआई। त्यसै गरी 41बाट NFS, JFL, BBC, NGPL, GFCL, UPCL, Mandu, Standard Chartered Bank, USHEC र एसएचइएल रहेको छ। त्यसै गरी 33बाट BFC, NGPL, Sanima, Siddhartha Bank Limited, NIC Asia, Hathway, Hurja, RLFL, MSHL र एनएफएस। त्यसै गरी 45बाट SHPC, NFS, SHL, HDL, NGPL, SPC, GBIME, PFL, BFC र स्ट्यान्डर्ड चार्टर ब्याङ्क रहेको छ भने 62बाट RFPL, NFS, SLBB, SLBSL, JFL, NGPL, KRBL, PSCL, GFL, UMRH र एचआरएल देखिन्छ। त्यसै गरी 57बाट NFS, KRBL, NGPL, MKCL, RHPL, PFL, JFL, SMH, त्यसै गरी वरुण स्ट्यान्डर्ड चार्टर ब्याङ्क देखिन्छ। त्यसै गरी 34बाट NGPL, NFS, JFL, AKPL, KRBL, SMHL, sorry KRBL, Shivam, PFL, NHPC, NRN र रुरु देखिन्छ भने 49बाट NFS, NRN, NGPL, BFC, KRBL, UHEWA, MKJC, Standard Chartered Bank, SPC र एसएमएचएलको देखिन्छ। त्यसै गरी 17 नम्बरबाट KRBL, HRL, Joshi, MMKJL, SSHL, NFS, UMRH, Hurja र बिएफसीको अकुमुलेसन राम्रो देखियो है त। यता डिस्ट्रिब्युसनको कुरा गर्दा 58बाट MLBBL, NRN, NGPL, UMRH, Hathway, KRBL, BFC, NFS, MFIL र जिएफएल। त्यसै गरी 74बाट NFS, GBL, JFL, NIFRA, PFL, SMJC, USHEC, GLBSL र एनआरएन र एनआइसिएल देखिन्छ। त्यसै गरी 41बाट NFS, JFL, KRBL, KBL, GFL, NRN, SPC, TPC, BFC र एनजिपिएलको डिस्ट्रिब्युसन बढी भएको देखियो भने 33बाट MMKJL, BFC, HIDCL, PFL, IHL, KRBL, HRL, NRN, SPC र एएनएलबी। त्यसै गरी 17बाट शिवम एचएलआईको प्रोमोटर, त्यसै गरी एनएमबी, युएमआरएच, एनआइसी एसिया, अपी, केआरबिएल, एमइएन, एचआरएल र जेएफएल। त्यसै गरी 45बाट एसएचपिसी, एनआरएन, सर्वोत्तम, केआरबिएल, एमडिबी, युएमआरएच, सिएलआई, एलआइसिएन, एसएचएल र युएचइडब्लुएको देखिन्छ। 42बाट मकर, USHEC, CGH, RHPL, NRN, SMJC, UMRH, SMB, KRBL र एनएचडिएल देखिन्छ भने 57बाट हामी डिस्ट्रिब्युसन हेर्दैछौँ। 57बाट SPC, KRBL, NGPL, RHPL, RLFL, HRL, Sahas, JFL, SFCL र एनआरएन। त्यसै गरी 34बाट MRH, NGPL, KRBL, GFL, RLFL, बिएफसी, त्यसै गरी एनआरएन, सानिमा, तमोर र एसएचएल, त्यसै गरी 49बाट KRBL, SFCL, MRH, NRN, BFC, SADBL, RSBL, NFS, SMB र एचआरएलको डिस्ट्रिब्युसन अधिक भएको देखिन्छ। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी नेप्सेको निष्कर्षतर्फ लागौँ है त। के निष्कर्ष निकाल्न सक्छौँ त आजको बजारको विश्लेषण गरिसके पश्चात भन्ने कुरा हो। आजको विश्लेषण के गर्ने त भन्दा हिजोको जुन क्यान्डल छ त्यसलाई सपोर्ट नै गर्ने खालको आजको क्यान्डल बनेको छ होइन। डोजीलाई चाहिँ निकै राम्रो लगभग ह्यामर क्यान्डल बनेको छ होइन, एकदम राम्रो मानिन्छ यसलाई, बुलिस क्यान्डल मानिन्छ। सबै कुराहरूले बजारलाई सपोर्ट नै गरिरहेको छ, बजार बढ्ने नै सम्भावना अधिक रहेको देखिन्छ होइन। र एउटा कुरा चाहिँ के छ त भन्दा यता मौद्रिक नीतिको हामी समीक्षाको नजिक छौँ, बाइचान्स त्यसमा केही नराम्रो आइहाल्छ कि भन्ने खतरा त रहन्छ मार्केटमा, जहिले पनि अलर्ट त हुनुपर्छ होइन। तर पनि हामी अपेक्षा के गर्न सक्छौँ भने पोजिटिभ आउँछ भन्ने कुरामा हामी आशावादी रहँदा हुन्छ। ट्रेन लाइनबाटै फर्किन खोज्नु अनि एउटा भनौँ न हिजोभन्दा आज मूल्य पनि बढ्यो र भोल्युम पनि बढ्नु, यी सबै कुराहरूले बजारलाई माथिल्लो यात्रातर्फ नै लैजाँदै गरेको हो कि भन्ने चाहिँ देखिन्छ। तर है हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा योभन्दा अगाडि एउटा माइनर जुन रेसिस्टेन्स बनेको छ त्यो एरियालाई चाहिँ बजारले क्रस गरेपछि बल्ल कन्फर्मेसन भयो भनेर बुझ्नु होला। ल ल ल तपाईँको 2760देखि 80को एरियामा चाहिँ हामी अलिकति अलर्ट हुनु पर्ला है। 2760देखि 2780 जतिको एरियामा हामी अलिकति अलर्ट हुनु पर्ला। त्यसलाई तोड्छ भने बजारले चाहिँ निसन्देह रूपमा र्याली पक्र्दैछ, उस्तै परे नयाँ हाई बनाउनेछ 3000 भन्दा माथिको भन्ने चाहिँ हामी बुझ्न सक्छौँ। अहिले एउटा राम्रो करेक्सन पनि भयो होइन, अब किन्ने मौका पनि दियो बजारले। र यही लेभलमा अलर्ट हुनु पर्यो। यदि यो लेभलमा ठोकिएर यदि बजारले भनौँ न यो लेभलमा चाहिँ ठोकिएर फेरि तलतिर आउने खालको सिनारियो देखिन्छ भने चाहिँ हामी अलर्ट हुनु पर्यो होइन। त्यस्तो खालको सिनारियो भयो भने त हामी निसन्देह रूपमा चाहिँ अलिकति अलर्ट चाहिँ हुनुपर्छ। यदि ठोकिएर तलतिर खस्न थाल्यो भने प्रफिट बुक गर्ने हो कि स्टप लस गर्ने हो कि तर्फ ध्यान दिने हो। 2760देखि 80को लेभल भनौँ होइन, त्यो चाहिँ कन्फर्मेसन जोन हो। यता ट्रेन्ड लाइनबाट फर्किसकेपछि हामी ट्रेडको लागि यस्तै बेला जोखिम लिनुपर्छ विथ स्टप लस होइन। अनि तपाईँ अलिक ठुलो भोल्युम हाल्न चाहनुहुन्छ भने यो ब्रेकआउट पछि पनि हाल्न सकिन्छ। र तपाईँ कस्तो खालको लगानीकर्ता, तपाईँसँग धेरै साथीहरूको मैले समस्या के देखेको छु भने पोर्टफोलियोमा 60-70वटा स्टक राख्ने, त्यसपछि न समयमा एभरेज गर्न सक्ने न समयमा त्यसलाई स्टप लस गर्न सक्ने होइन। तर तपाईँले हरेक सेक्टरबाट बढीमा एउटा वा बढीमा दुईवटा भनौँ न स्टक मात्रै राख्नुहुन्छ भने तपाईँले स्टप लस पनि गर्न सक्नुहुन्छ, बजार घट्ने खालको सिनारियो देख्यो भने ब्याटपुट बेचेर निस्कन पनि सक्नुहुन्छ, समयमा प्रफिट बुक पनि गर्न सक्नुहुन्छ होइन। त्यस कारणले मैले तपाईँलाई पहिलो सुझाव चाहिँ के दिन्छु त भन्दा पोर्टफोलियोलाई चाहिँ चुस्त दुस्त बनाउने प्रयास चाहिँ गरौँ है, अलिकति सजिलो तरिकाले। अब तपाईँले किनेका सबै स्टक सधैँ बढ्दैनन्, जुन बढ्छ त्यहीँ किन्ने, जसले जे भन्यो त्यहीँ किन्ने गर्दाखेरि चाहिँ त्यो गर्दा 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 म्याक्सिमम् साथीहरूको पोर्टफोलियो चाहिँ एकदम धेरै सेयरहरूले गरुङ्गो भएर बसेको हुने, कुन सेयर बढ्यो कुन सेयर घट्यो कसमा कति लस भयो पनि उस्तै परे थाहा नहुने सिचुएसनमा धेरै साथीहरूलाई मैले देखेको छु। जतिले पनि सजेसन लिनुहुन्छ पोर्टफोलियो हेर्दा त्यो समस्या बढी देखेको कारणले अब सबैलाई नै भनौँ न त्यो खालको तरिकाको पोर्टफोलियो चुस्त दुरुस्त बनाउने तर्फ पनि ध्यान दिनुहोला। र किन्ने बेलामै छौँ हामीले। कन्फर्मेसन त अब मौद्रिक नीतिको टेक्निकल्ली लगभग कन्फर्मेसन जस्तो मान्न सकियो होइन, बढ्ने नै सङ्केत बढी देखियो। तर यता फन्डामेन्टल कुरा हेरौँ, त्यो फन्डामेन्टल कुरा भनेको मौद्रिक नीतिको समीक्षा हो, त्यसले पनि सपोर्ट गर्यो भने बजारमा थप पुस हुनेछ। त्यहाँ केही सपोर्ट अनुसारको अपेक्षा अनुसारको भएन भने ट्रेन्ड लाइन ब्रेक पनि हुनसक्छ। त्यस कारण दुवै तरिकाले हामी चाहिँ अलर्ट भएर कारोबार गरौँ भन्ने शुभेच्छा हो। यति नै रह्यो आजको मार्केट अपडेट। भोलि बिहानको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। अहिलेलाई चाहिँ ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।